हामी एउटा खुसीको क्षणमा छौँ। हामीले हाम्रो पार्टी नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन अत्यन्तै भव्यताका साथ सम्पन्न गरेका छौँ। भव्यताका साथ सम्पन्न गर्ने कुरामा यहाँहरूको अर्थात् भोलिन्टियरको असाधारण भूमिका रहेको छ, योगदान रहेको छ। म यहाँहरूको यस योगदानको, यस भूमिकाको प्रशंसा गर्न चाहन्छु र धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो भूमिका पुरा गर्न यहाँहरूले भोक भन्नु भएन, निद्रा भन्नु भएन, थकाइ भन्नु भएन। हामीले 3 दिनको महाधिवेशन आयोजना गर्न चाहेका थियौँ, तर विभिन्न प्राविधिक कारणहरूले गर्दा महाधिवेशन 6 दिन लाग्यो। रातभरि रातभरि खट्नुपर्ने अनिदो त्यस प्रकारको स्थितिमा पनि साथीहरू उत्तिकै सजगताका साथ, तदारुकताका साथ आफ्नो कर्तव्यमा डटिरहनुभयो। कुनै प्रकारको गुनासो आएन। यस मेहनतका लागि, यस समर्पणका लागि म विशेष धन्यवाद भन्न चाहन्छु। लिडरसिपका साथीहरूले असाधारण तत्परता देखाउनुभयो। अरू साथीहरू अलिक, भोलिन्टियर साथीहरू अलिक उमेरकै हुनुहुन्थ्यो, लिडरसिपका साथीहरू अलिक बढी नै उमेरका हुनुहुन्थ्यो, तर पनि तपाईँहरू सँगसँगै उत्तिकै ऊर्जाका साथ लिडरसिपका साथीहरू पनि खट्नुभयो, जागराम बसेर खट्नुभयो कति रातसम्म तपाईँहरूले देख्नुभएको छ। म लिडरसिपका साथीहरूको यो डेडिकेसनलाई अत्यन्तै प्रशंसा गर्न चाहन्छु, उच्च मूल्याङ्कन गर्न चाहन्छु। त्यसै गरी तपाईँहरूको यो डेडिकेसन, यो समर्पण, यो निष्ठा र सर्वोपरि कुरा यस्ता कार्यहरूमा दृढ अनुशासन चाहिन्छ। अरू पार्टीको कार्यक्रम हुन्थ्यो भने आपसमै मारामार हुन्थ्यो होला, कति केही तानेर केही पिएर के के गरेर सोत्राम परिसकेका हुन्थ्यो होला। हाम्रो भोलिन्टियर्सहरूमा त्यस प्रकारका कुनै पनि विकृति कतै पनि देखिएन। सम्पूर्ण रूपमा अत्यन्तै उच्च आदर्श, तदनुसारकै कर्तव्यपरायणता त्यो देखियो। कुनै प्रकारको कुलत जस्ता कुराहरू भेटिएन। मैले थुप्रै भोलिन्टियरहरूको छेउमा, कार्यकर्ताहरूको छेउमा पुगेर हेरेँ, कसैको छेउमा पुग्दा पनि खैनी गनाएको भेटिएन। त्यो खैनी भन्ने चिज चाहिँ कस्तो हुन्छ भने ओठमा यसो लुकाएको छु भन्ने पर्छ, तर पर पर बास्ना छरिरहेको थाहा भइहाल्छ परैदेखि। तर भोलिन्टियर वा प्रतिनिधि वा पर्यवेक्षक कसैको पनि छेउमा पुग्दाखेरि सिगरेटको बासना, खैनी सुर्ती यस्तो बासना सम्म पनि आएन भने अरू तरल पदार्थहरू अथवा लागु पदार्थ भन्छ नि, त्यस्ता खालका पनि कुनै केही आएन। आज देशको एउटा समस्या के हो भने युवाहरूले ठिक कुरा बुझ्नु, ठिक आचरण गर्नु र ठिक ढङ्गले आफूलाई प्रस्तुत गर्नु देशकै समस्या भएको छ।
त्यो समस्यालाई हाम्रो पङ्क्तिले एउटा आदर्शको रूपमा, एउटा नमुनाको रूपमा देखाएको छ। देशका चर्चित भनेका मान्छेहरू नशामा भेटिन्छन्, चर्चामा जुन बेसरी ल्याउन खोजिएको छ त्यस्ता मान्छे पनि नशामा भेटिन्छ। तर हाम्रा युवाहरूमा त्यस प्रकारको कुनै दुर्व्यसन देखिएन। मेरो भनाइ मन नपरेर इख मानेर दुर्व्यसनमा भएकाहरूले छोड्नुभयो भने म धेरै खुसी हुनेछु। हाम्रो युवाहरूलाई, भोलिन्टियरहरूलाई त्यसकारण पनि धेरै आदर्श प्रस्तुत गर्नुभएको छ भोलिन्टियर सर्भिसको। के हो भोलिन्टियर सर्भिस भनेर? यदि कसैले भोलिन्टियरको नियम पालना गरेको छैन भने त्यस्तो अवस्थामा कारबाही हुन्छ हामीले भनेका थियौँ। र कसैले यदि भोलिन्टियरको नियमभन्दा बाहिर गएको भए कारबाही भएको होला, तर साधारणतया हाम्रोमा कोही पनि गएको छैन बाहिर, लाइनमा भोट मागेको छैन, केही गरेको छैन, यसरी निष्पक्ष भूमिका खेलेको छ। त्यसका लागि भोलिन्टियर भएपछि हामी त पार्टीका कार्यकर्ता हौँ, भोलिन्टियर भएपछि भोलिन्टियर जुन भूमिकामा हामी हुन्छौँ त्यो भूमिकामा, फिल्ममा जस्तो एउटा हिरो कसैको दाजु हुन पर्यो भने दाजु भएर खेल्छ, भाइ हुन पर्यो भने भाइ भएर खेल्छ, छोरो हुन पर्यो भने छोरो भएर खेल्छ, बाउ हुन पर्यो भने बाउ भएर खेल्छ, प्रेमी हुन पर्यो भने प्रेमी भएर खेल्छ, अभिभावक हुन पर्यो भने अभिभावक भएर खेल्छ। उसको जे भूमिका छ त्यसको अभिनय गर्छ उसले। त्यस्तै हामी जुन भूमिकामा हुन्छौँ हो त्यही कर्तव्य पुरा गर्छौँ। कुन भूमिकामा कति बेला हामी छौँ त्यो आफ्नो यति बेलाको मेरो भूमिका यो हो भन्छौँ र त्यो कर्तव्य हामी पालना गर्छौँ। आफ्नो भूमिका कति बेला के छ, भोलिन्टियरको भूमिकामा युवा कार्यकर्ताहरू, तपाईँहरू सबै पार्टीका कार्यकर्ता हो, सँगसँगै भोलिन्टियर हो। भोलिन्टियर भएका बेला र भोलिन्टियरको ड्युटीमा खटेका बेला, अघि पछि तपाईँहरू प्रचारक हो, भोलिन्टियर भएका बेला प्रचारक होइन, भोलिन्टियर मात्रै काम गर्नुहुन्छ तपाईँहरूले, निष्पक्ष गर्नुपर्ने बेलामा। जति बेला कार्यकर्ताको हिसाबमा तपाईँहरूले काम गर्नुहुन्छ तपाईँहरू प्रचारक हो, तपाईँहरू सङ्गठक हो, तपाईँहरू अभियन्ता हो, तपाईँहरू नराम्रो कुराको विरोधमा राम्रा कुराहरूको पक्षमा प्रचार गर्ने प्रचारक हो, कार्यकर्ता हो। हरेक भूमिकामा जहाँ तपाईँ हुनुहुन्छ त्यहाँ प्रभावकारी भूमिका खेल्नुहुन्छ भन्ने कुरा यसपल्टको तपाईँहरूको भूमिकाले देखाएको छ। म खुसी व्यक्त गर्न चाहन्छु। हाम्रो कानुनमा विशेष अभिभारा छ, त्यो विशेष अभिभारा हामीले पुरा गर्नु छ। जो कर्तव्यनिष्ठ हुन्छ, जो कर्तव्यनिष्ठताका साथ, दृढताका साथ र इमानका साथ अगाडि बढ्छ, मान्छेले जिन्दगीमा सफलता त्यसैले पाउँछ जोसँग इमान छ, जोसँग सक्रियता छ। इमान्दार हुनु पर्यो र सक्रियतामा पनि इमान्दार हुनु पर्यो। म इमान्दार छँदैछु भनेर बस्यो भने इमान्दारिता भनेको त्यो इमान्दारिताले माग गर्ने कुरा पुरा गर्नुपर्छ। विद्यार्थी इमान्दार विद्यार्थी हुनु भनेको राम्ररी अध्ययन गर्ने विद्यार्थी हुनु हो। इमान्दार छु पढ्न चाहिँ पढ्दिनँ भनेपछि इमान्दार विद्यार्थी कसरी हुन्छ? इमान्दार खेलाडी हुँ, इमान्दार छु तर खेल्न चाहिँ खेल्दिनँ भनेर कसरी राम्रो खेलाडी हुन्छ? खेलाडी इमान्दार हुनु भनेको अत्यन्तै इमान्दारिताका साथ सक्दो राम्रो खेल्नु हो। एउटा आर्टिस्टले इमान्दार छु तर आर्ट चाहिँ गर्दिनँ भन्यो भने कसरी राम्रो आर्टिस्ट हुन्छ? इमान्दार आर्टिस्ट भनेको आर्टप्रति उसको डेडिकेसनबाट नै इमान्दारिता।
जन्मिन्छ, पुष्टि हुन्छ। त्यस्तै गरेर घरमा, परिवारसँग, साथीभाइसँग, जहाँ पनि हामीलाई इमान चाहिन्छ। इमान सत्यको बाटोबाट मात्रै इमान आउँछ। फेरि असत्यको बाटोबाट, जालझेलको बाटोबाट, टिकडमको बाटोबाट किञ्चित पनि नराम्रो भावना लिएर, खराब भावना लिएर, खराब विचार लिएर राम्रो काम हुनै सक्दैन। राम्रो काम नभएपछि सफलता प्राप्त हुँदैन। तसर्थ हामी सत्यको बाटोमा हिँड्छौँ, इमानको बाटोमा हिँड्छौँ र कसैको कुभलो चिताउँदैनौँ। आफ्नो कुभलो गर्न खोज्यो भने पनि त्यो हामी स्वीकार्दैनौँ। हाम्रो देशको कुभलो सबभन्दा हामीले सहन नसक्ने कुरा के हो भने हाम्रो देशको विरुद्ध कुभलो हुँदैछ, गरिँदैछ भने त्यो कुरा हामीलाई मन्जुर हुँदैन। हाम्रो देशको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता र हाम्रो राष्ट्रिय स्वाभिमानमा ठेस पर्ने खालका कुराहरू हुन्छन् भने हामीलाई त्यो कुरा सही आउँदैन। र जनताको कुभलो हुने कुरा हुन्छ भने सामाजिक सुप्रबन्धको, हाम्रा सुन्दर संस्कृतिको अपहेलना हुन्छ वा त्यसलाई ध्वस्त पार्न खोजिन्छ भने त्यो हामीलाई मन्जुर हुँदैन। हामी बहुलतामा छौँ। बहुलता, विविधता हाम्रो भौगोलिक यथार्थ हो, प्राकृतिक यथार्थ हो, जैविक वनस्पति यथार्थ हो। यसैबाट दुनियाँले भन्ने गरेको इकोसिस्टमको सबभन्दा सुन्दर नमुना हाम्रोमा छ। यसै कारण यो खालि सामाजिक मात्रै होइन, विभिन्न प्रकारका इकोसिस्टमहरू, सुप्रबन्धहरू, सुव्यवस्थाहरू, विविधतामा एकता हाम्रो अत्यन्त सुन्दर पक्ष छ। त्यसलाई खलबल्याउन खोज्यो भने हामी राम्रो मान्दैनौँ। हामी विविधतामा एकता, सामाजिक न्याय र समानता, सामाजिक न्याय र समानतामा आधारित सामाजिक सद्भाव र सामाजिक सद्भावको विकसित रूप राष्ट्रिय एकता। हामीले जोड दिनुपर्ने विषय यो हो, यहीँनेरि प्रहार हुने गर्छ हामीमाथि। यो प्रश्न राष्ट्रियतासँग जोडिएको छ। राष्ट्रियता भनेको सिमानासँग मात्रै जोडिएको हुँदैन। राष्ट्रियता भनेको राष्ट्रिय एकताबाट प्राप्त हुने चिज हो। राष्ट्रिय हित राष्ट्रिय एकताबाट गर्न सकिने कुरा हो। राष्ट्रियताको रक्षा राष्ट्रिय एकताबाट प्राप्त गर्न सकिने हो। राष्ट्रको विकास राष्ट्रिय एकताबाट प्राप्त गर्न सकिने हो। त्यसकारण अनेक प्रकारका विचारहीन, उद्देश्यहीन, गन्तव्यहीन अथवा स्वार्थी, अत्यन्त स्वार्थी, निजी स्वार्थी, पारिवारिक स्वार्थी प्रवृत्तिहरू हुन सक्छन् र त्यस्ता प्रवृत्तिका पछि एउटा व्यक्ति वा परिवारका पछि हिँड्ने व्यक्तिहरू पनि देखिन्छन्, भेटिन्छन्। एउटा परिवारका पछि लागेर के भन्न खोजेको हो थाहा नपाइकन, के गर्न खोजेको हो त्यो थाहा नपाइकन देशलाई पछाडि फर्काउने, मुलुकलाई पछाडि फर्काउने, सामन्तवादी संस्थाहरूतर्फ फेरि राज्य सञ्चालन गर्न लोकतन्त्रतिर होइन सामन्तवादी संस्थातिर फर्किने कुरा कतिपय व्यक्तिहरूले गर्न सक्छन्। त्यो दुःखद कुरा हो। देश अगाडि बढ्ने बाटो होइन, पछाडि फर्काउने कुरा हो।
त्यसो भएर हामी यस्ता पक्षहरूमा स्पष्ट छौँ, स्पष्टताका साथ अगाडि बढ्छौँ। पहिलो कुरा राष्ट्रिय एकता बचाउने हाम्रो काम हो, देशलाई अगाडि बढाउने हाम्रो काम हो, भनेको लोकतन्त्रतर्फ अगाडि बढाउने हाम्रो काम हो। अहिले देशमा शान्ति सुव्यवस्था छैन, शान्ति सुव्यवस्था कायम गर्ने हाम्रो काम हो। यसमा स्पष्ट हुनुपर्छ। ती ऐबाराहरू हाम्रा काँधका ऐबारा। अस्तिका दिन राष्ट्रपतिजीले आमन्त्रण गर्नुभएको थियो, शेरबहादुरजी, प्रचण्डजी, म गएका थियौँ। प्रधानमन्त्रीजीलाई पनि बोलाउनु भएको रहेछ, आउनुभएको थियो। राष्ट्रपतिजीको जोड चुनाव गराउनुपर्छ भन्नेमा थियो। हामीले भन्यौँ यो अग्रगमनको बाटो गएको छैन, प्रतिगमन भएको छ, असंवैधानिक ढङ्गले सरकार बनेको छ। तर पनि चुनाव गर्ने कुरासँग हाम्रो चुनाव विरोधी हामी होइनौँ, प्रतिगमन विरोधी हौँ। चुनाव हुनु हुँदैन भन्ने हाम्रो कुरा होइन, प्रतिगमन हुनु हुँदैन भन्ने हाम्रो कुरा हो। सकेसम्म छिटो संसदको उपस्थिति सकेसम्म छिटो चाहिन्छ। त्यसकारण हामीले प्रतिनिधि सभा जो विघटित छ त्यसको पुनर्स्थापनाको माग गरेका छौँ। त्यहाँ के कुरा भयो भने यो अदालतमा छ, अदालतले जे फैसला गर्छ, त्यसलाई मानौँला, कार्यान्वयन गरौँला। एउटा। दोस्रो, राष्ट्रपति प्रधानमन्त्री चुनाव गराउँ भन्नुहुन्छ भने नगराउँ हामीले भनेको छैन, तर वातावरण बनाउनुहोस् भनेको छ। खोइ वातावरण बनेको, वातावरण बन्ने लक्षण छैन, वातावरण बनेको छैन। अहिले पनि विभिन्न ठाउँमा आक्रमण हुने, कतै जान नदिने, नेताहरूमाथि प्रतिबन्ध, अनेक प्रकारका अखबारबाजी, सामाजिक सञ्जालहरूबाट दुष्प्रचार, एउटा मिडिया ट्रायलको स्थिति, लगातार यस्तो कुराहरू भइरहेको छ र त्रास खडा गर्ने वातावरण बनेको छ। जेनजीका नाउँमा बच्चा बच्चीलाई त्रास देखाए जस्तो जेनजी आउँछ, लौ जेनजी, जेनजीले तर्साउँछ, जेनजीले यस्तो गर्छ उस्तो गर्छ भनेर कुनै आकार प्रकार केही नभएको हाम्रा नवयुवाहरूको नाम बेचेर जेनजीका नाममा केही छट्टु टाठाबाटाहरूले खाने गरेका छ। अनि यसरी वातावरण बनेको छैन, वातावरण बन्ने सम्भावना पनि छैन, अहिले चुनावको सम्भावनै देखिँदैन। अब यसमा चुनावको वातावरण हामीले बनाउने होइन, हामीले त वातावरण के बिगारेको छ र बनाउने, हामीले बिगारेको छ र? मान्छे मार्छौँ काट्छौँ भन्दै हामी हिँड्या हो र? नेताहरूलाई चुनावमा घरबाट बाहिर निस्किन दिन्नौँ हामीले भने हो र? त्यत्रो भयावह स्थिति भएर फर्किने बित्तिकै जसमाथि टार्गेट गरिएको छ, जसको सुरक्षा थ्रेट चरम अवस्थामा छ, त्यति बेला हाम्रो सुरक्षा खोस्यो सरकारले, अथवा घरबाट बाहिर ननिस्क्यो भने त हो नि। यस्तो त्रासको वातावरण खडा गर्यो, जेनजी लगाएर जेनजीका नाउँमा 4000 मोटरसाइकल हमला गर्न पठाउँछु भनेको छ, के भनेको छ, के भनेको छ। कुनै ठाउँमा युवाहरूको सिमरामा कार्यक्रम गर्न खोज्दा, बाह्रमा कार्यक्रम गर्न खोज्दा आक्रमण गरे। अरूका कार्यक्रममा किन आक्रमण गर्ने? त्यो आक्रमण साम्य पार्न र तटस्थ भूमिकाका साथ त्यहाँ अशान्ति नहोस् भनेर भूमिका खेल्ने, रोक्ने प्रहरीको अफिसर्सहरू आएर भनेको जेनजीले एयरपोर्टमा हमला गर्न पाउनुपर्छ किन? ढोका फोड्दाखेरि ढोका फोडे पनि भित्र पस्न प्रहरीले दिएन। जेनजीका नामका अपराधका लागि त्यहाँ तम्सिएर एयरपोर्टमा हमला गर्ने जस्तो अत्यन्तै गैर कानुनी कार्य गर्नेहरूलाई रोक्यो प्रहरीले। त्यसकारण प्रहरीको अधिकृत सर्व भयो। प्रहरीको आइजिपीलाई आफ्नो कार्यकाल सकिएर रिटायर भएको एक घन्टाभित्र पुर्जी काटियो। पुर्जी काटियो अर्थात् एरिया हदको सूचना, के को सूचना, बयान दिन बोलाउने आदि इत्यादि सुरु। कहीँ पनि प्रहरी प्रधानमन्त्रीले सञ्चालन गर्दैन, सेना परिचालन गरिएको थिएन। जसलाई सेना परिचालन भन्छ त्यस्तो गरिएको थिएन। प्रहरी परिचालन जहाँ जहाँको सुरक्षाको जिम्मा दिएको हुन्छ त्यहाँको जसरी पनि सुरक्षा गर्ने जिम्मा यथोचित ढङ्गले प्रहरीलाई जिम्मा दिएर त्यसमा एक्सन गर्ने अधिकारसहित प्रहरी राखेका हुन्छ। त्यसमा गृहमन्त्रीलाई पनि तत्काल जानकारी हुँदैन, किनभने त्यतिखेर आदेश आइजिपीसँग पनि लिनु पर्दैन। त्यहाँको परिस्थिति अनुसार त्यहाँको कमान्डरले फैसला गर्ने हो र आत्मसुरक्षा पनि गर्ने हो अनि सरकारी सम्पत्तिको पनि सुरक्षा गर्ने हो, हतियारको पनि सुरक्षा गर्ने हो। यति बुझ्दा बुझ्दै मन्त्रीलाई पुर्जी काट्ने, प्रधानमन्त्रीलाई पुर्जी काट्छौँ भनेर हल्ला चलाउने, इन्टरभ्यूका इन्टरभ्यू दिने पछिका इन्टरभ्यू, बीबीसीमा इन्टरभ्यू, अन्त कहाँ कहाँ इन्टरभ्यू, छानबिन गर्न गएको भनेको छ, कारवाही गर्छौँ गर्छौँ भनेर इन्टरभ्यू गरेको छ। यो इलेक्सनको वातावरण बनाएको हो र? अस्ति राष्ट्रपतिजी कहाँ कुराकानी भएपछि पनि कुनै परिस्थितिमा फेरबदल भएको छैन। परिस्थिति ज्यूका त्यौँ छ। निर्वाचन गर्ने मोटिभ त्यसपछि पनि सरकारको कतै अलिकति सप्रिन्छ कि आंशिक रूपमा पनि सप्रिन्छ कि भनेको देखिएन। त्यसो भएर यो परिस्थिति सक्रिय, निर्वाचन हुन्छ देखिँदैन, किन निर्वाचनको वातावरणै बनेको छैन, बनाउनेतिर सरकारको ध्यान केन्द्रित भएको देखिँदैन। यसरी हामी जस्तो परिस्थिति आइपर्छ, निर्वाचनको परिस्थिति बनाउँछ सरकारले, निर्वाचन गराउँछ सरकारले, हामी निर्वाचनमा सहभागी हुन्छौँ, बहुमत ल्याउँछौँ, चुनाव जित्छौँ। हामी त शान्तिपूर्ण वातावरणमा चुनाव होस्, स्वतन्त्र निष्पक्ष धाँधली रहित चुनाव होस्, हामी त्यही समय पर्खिराखेका छौँ। हाम्रो भनाइ त्यस्तो परिस्थिति छैन र यो सरकारमा त्यो जिम्मेवारी बोध देखिँदैन, कन्फ्रन्टेसनको मुड देखिन्छ अहिले पनि। त्यो मुडबाट निर्वाचन हुँदैन। यसर्थ हामी जस्तोसुकै परिस्थितिका लागि तयार हुनुपर्छ। आज हाम्रो विविधतायुक्त देश छ, आस्थागत विविधता पनि छन्। आज क्रिस्चियनहरूको, क्रिस्चियनिटीमा विश्वास गर्नेहरूको लागि एउटा ठुलो चाडको दिन हो, पवित्र दिन हो क्रिसमसको। म सबै क्रिस्चियनिटीमा विश्वास गर्ने दिदीबहिनी दाजुभाइहरूलाई बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। विश्वास आफ्ना आफ्ना हुन् र हामी सँगसँगै एउटा कुरामा ध्यान दिन्छौँ कि हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रा रीतिथितिहरू हामीलाई पनि प्यारो छ र हामी आफ्ना गौरवपूर्ण परम्परा तिनीहरूमा कायम रहेर बस्छौँ। र म युवा साथीहरूलाई भन्न चाहन्छु, अध्ययनको संस्कृति यो एउटा संस्कृतिको रूपमा हामीले विकास गर्नुपर्छ। अध्ययन यो जिन्दगीभरि गर्ने कुरा हो। अध्ययन ब्याचलर पास गर्दैमा, मास्टर्स पास गर्दैमा, एमफिल वा पिएचडी गर्दैमा अध्ययन पुरा हो भन्ने होइन। एक विषयमा पिएचडी गरियो, एक विषयमा एमफिल गरियो, एक विषयमा मास्टर, दुई विषय, तीन विषय, चार विषय, एकजनाले त आठवटा विषयमा मास्टर गरेको सुनेको थिएँ। त्यति धेरै विषयमा मास्टर चाहिँ किन गरेको हो त्यो त मैले पनि बुझेको छैन। उहाँले अब मान्छेको हुन्छ नि आफ्ना आफ्ना खालका सौक, एउटा सौखै पुरा गरे होला। तर पढाइ सिद्धिँदैन, आठवटा विषयमा मास्टर्स गरेर पढाइ सिद्धिँदैन, फेरि निरन्तर अध्ययन गरिरहेन भने त्यो सबै पुरानो भइहाल्छ। पुरानो भएपछि अलिक समयपछि औषधि पनि आउटडेटेड हुन्छ, त्यो रियाक्सन हुनसक्छ त्यसको। ज्ञान पनि पुरानो ज्ञानमै चलिरह्यो र नयाँ ज्ञान प्राप्त गरेन भने आउटडेटेड भएर ज्ञान त ज्ञान हो, तर त्यो ज्ञान चाहिँ पथभ्रष्ट हुनसक्छ अथवा समयको प्रतिनिधित्व त्यसले नगर्न सक्छ। समयको प्रतिनिधित्व गरेन भने त्यसले मिसलिड, मिसगाइड गर्न सक्छ। त्यसर्थ हामी यसमा सदैव सजग हुनुपर्दछ र आफूलाई सधैँ अद्यावधिक गर्नुपर्दछ। फिजिकल्ली, मेन्टल्ली हरेक हिसाबले अद्यावधिक आफूलाई राख्नुपर्दछ। यो कुरामा हाम्रा युवाहरूले ध्यान दिनुपर्छ र हाम्रा युवाहरू शालीनता, विनम्रता, यी सबै कुराहरूमा सुस्पष्ट चिनिने खालका हुनुपर्दछ। हेर्दाखेरि भोलिन्टियर नेकपा एमालेको राष्ट्रिय भोलिन्टियर फोर्समा काम गर्ने हो भाइ बहिनी भनेर मान्छेहरूले चिनुन्, दाइ त्यसमा काम गर्ने हो भनेर भनौँ, त्यस प्रकारको हुनुपर्दछ। मेरो सबै साथीहरूलाई त्यो आग्रह छ। तपाईँहरूको कामको, मेहनतको, दुःखको र अनुशासनको कदर गरेर नै पार्टीकै तर्फबाट, भोलिन्टियर अर्गनाइजेसनको तर्फबाट यहाँहरूलाई सम्मानित गरिएको छ र प्रमाणपत्रहरू प्रदान गरिएको छ। तपाईँहरूका कामले हामी अलिक तपाईँहरूभन्दा बढी उमेर अधवैँसे भइसक्या भन्छ नि, अधवैँसेहरूको पनि जोस जागेको छ भने तपाईँहरूमा यसले झन् ऊर्जा थप्नुपर्दछ, जोस जाग्नुपर्दछ। सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। यस कार्यक्रमको आयोजनाका लागि राष्ट्रिय भोलिन्टियर्स फोर्सका पदाधिकारी साथीहरू, नेतृत्वलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैलाई बधाई, सबैलाई शुभकामना। धन्यवाद।